Welcome to my vlog everyone. हामी रक गार्डन पर्यटकीय क्षेत्रको आसपासमा रहेका यो घना जङ्गललाई सरसफाइ गर्ने कार्यक्रममा हामी हिँडिरहेका छौँ गाइस। देख्न सक्नुहुनेछ एकदमै सुन्दर वातावरण भएको यो हाम्रो ठाउँ। नेचुरल भिडियो तपाईहरुको माझमा देखाइरहेको छु गाइस। हामी सरसफाइ कार्यक्रममा अघि बढिरहेका छौँ। हामी धेरैजना छौँ गाइस। रक गार्डनको यो बाटो हामी मर्मत र सरसफाइ गर्नकै कारण हामी अघि बढिरहेका छौँ गाइस। रक गार्डन अहिले देखिन्छ, हेर्दै जानुहोला। यो भ्लग फुल वाच गर्नुहोला प्लिज। रक गार्डन अहिले देखिँदैछ गाइस। हामी बाटोमा हिँडिरहेको छौँ गाइस, देख्न सक्नुहुनेछ। हामी रक गार्डनको बाटो सरसफाइ कार्यक्रममा लागि परेका छौँ गाइस। अब आउँदैछ रक गार्डन पर्यटकीय क्षेत्र आसपासको यो जङ्गल हामी सरसफाइ गरिरहेका छौँ गाइस। देख्न सक्नुहुनेछ हामी धेरैजना छौँ गाइस। एउटा रमणीय ठाउँ देखियो। यो रहेको छ स्कुल।
अरू के छ त राजा व्यवसाय?
गाइस हामी रक गार्डनतिर लाग्दैछौँ एभ्रिवान।
हाई हाई।
यो रक गार्डनको एउटा बस्ने स्थल रहेको छ गाइस, रक गार्डन।
यहाँनिर लगभग लगभग तपाईँको यो अलि ऊ भएन कि व्यवस्था पनि भएन होइन? ल हुन्छ, बाई बाई।
ओहो भाइहरू कता आउनु भएको छ?
हामी यो रक गार्डनतिर चाहिँ हामी घुम्न आएको होइन, यसो के को लागि भन्दा कस्तो छ यसो इतिहास होइन, त्यो हेर्न लागि आएको हो।
कति दिनको लागि?
हामी पनि अब यो एउटा कुरा कस्तो भइसक्यो भने चाहिँ हामी यसलाई फेमस बनाउन भन्ने सोच भएको कारणले आएको हो।
किन पाङ्ग्रे भाइ, यो ठाउँको नाम के होला?
के त मलाई केही थाहा छैन, ज्वाइँलाई होला थाहा, अब ज्वाइँले भन्नु।
यो रक गार्डनमा हामी घुमिरहेछौँ होइन। यो रक गार्डन किनभने चाहिँ हाम्रो यो फेमस ठाउँ हो। फेमस ठाउँमा अलि चर्चित बनाउला भनेर अब हामी
जाने होला त।
ढुङ्गो रहेछ यहाँ।
यो नयाँ नयाँ ठाउँ पर्यो, यतातिर बास बस्ने मिलाइदिनु पर्यो हजुरले।
त्यो त भइहाल्छ नि। अब जस्तो अब अब बिचल्ली परेकोलाई अब हेरफेर गर्ने मानव चोला भइसकेपछि एउटा चेतनशील प्राणी भइसकेपछि होइन, अब सहयोग समर्थन गर्नुपर्छ, अब समस्याको हल गर्न सक्नुपर्छ होइन। अरूले नगरे पनि म चाहिँ गर्छु। अब मैले दुःख हरेक कुरा भएको कारण आज यतैतिर बस्नु होला, केही छैन, त्यस्तो केही मान्नु पर्दैन, आज यतैतिर बस्नु।
म चाहिँ ढुक्क भएँ।
खुसी लाग्यो मलाई, धेरै धेरै खुसी लाग्यो। एउटा नाति केटो चाहिँ भर्खर आउनुभएको थियो तपाईँभन्दा अगाडि, उहाँ नाति केटो हुनुहुन्छ, नाति केटो अनि तपाईँ नाति केटो, म आज मजाले रमाइलो गरी बस्नुपर्छ, दुःख सुखका कुरा गरी बसौँला, केही छैन, ढुक्क हुनुहोस्। जाउँ, अब यही हो मेरो घर, अब यहीँ बस्नु।
ए यो त रमाइलो लाग्दो रहेछ नि ठाउँ।
रमाइलो लाग्दो छ।
यही नै हो। ए
अब यहाँ ताल खोल्नु पर्यो। नाति केटा त्यहाँ अहिले जाडो छ, हिउँ परेको कारण आगो जर एकछिन तापौँला।
हजुर
म यहाँ यसो म एक्लै बुढो छु, अनि टक्क यहाँभित्र अहिले यताउति गर्नुपर्छ, ट्याक्का ट्याक्काउँ। त्यहाँ आगो जोर त नाति केटा आगो तापौँ।
हुन्छ बुबु हुन्छ। अनि खाना के गर्ने हो त बुबु?
अब के पकाउनु नि, म बुढेसकाल भइसकेँ। अब ढिँडोको डल्लाहरू पकाउँला, नुनको ढेका बसालौँला, खुर्सानीको एक कुन्टा खुर्सानी बसालौँला, कर्याङ कर्याङ गरी खाउँला, मिठो कुरा गरेपछि मिठो मानेर खाएपछि मिठो।
ल हुन्छ हुन्छ बुबु।